साथीहरू, मलेसियामा निशुल्क कामदार पठाउने नेपालकै सबैभन्दा राम्रो एउटा मेनपावरमा अझै पनि फ्री भिजा फ्री टिकटमा गएको 200 जनाको डिमान्ड बाँकी छ र त्यसको अन्तर्वार्ता पुष 24 गते र फाइनली अन्तर्वार्ता पुष 26 गते रहेको छ। ललितपुरको ग्वारको साथमा छ त्यो इन्टरनेसनल मेनपावर हो। साथीहरू, म मेनपावरको पुरा डिटेल भिडियोको अन्तिममा राखिदिन्छु, तपाईँहरूले चाहिँ कल पनि गर्न सक्नुहुन्छ र त्यो मेनपावरमा पुग्न पनि सक्नुहुन्छ। अब त्यो कुन डिमान्ड हो त भन्दाखेरि मैले जुन अस्ति भिडियो बनाएर तपाईँहरूलाई जानकारी दिएको थिएँ, मलेसियाको बिजलिङ टेक्नोलोजी कम्पनीबाट 800 जनाको डिमान्ड गएको थियो र त्यो थुप्रै मेनपावरमा विभाजन भयो र थुप्रै मेनपावरबाट त्यसको इन्टरभ्यू भइसक्यो, टोटली 600 जनाको भइसक्यो, बाँकी 200 जनाको अझै छ। त्यो लास्टमा गएको छ इन्टरनेसनल मेनपावरमा, जुन त्यो इन्टरनेसनल मेनपावरले मलेसियामा धेरैजसो ठुला ठुला राम्रा कम्पनीमा निशुल्क पठाउने काम गर्छ र मलेसियाबाट पनि धेरै राम्रा र ठुला कम्पनीबाट त्यो मेनपावरमा चाहिँ डिमान्ड पठाउँछन् कम्पनीहरूले। र तपाईँहरू त्यो मेनपावरमा गएर राम्रोसँग बुझ्नुहोस् है त। विभिन्न मेनपावरमा बिजलिङ टेक्नोलोजी कम्पनीबाट गएको अन्तर्वार्ता फाइनल भइसकेको छ भने अब मात्र 200 जनाको डिमान्ड छ र यो अन्तर्वार्ता विभिन्न यो चिसो मौसममा रहेको यो विधाको कारणले गर्दाखेरि यसको मिति सारेको रहेछ र अब 24 गते र फाइनल इन्टरभ्यू अथवा अन्तर्वार्ता पुष 26 गते छ। यो मौकाको फाइदा तपाईँहरू चाहिँ उठाउनु होला साथीहरू है त। किन भन्दाखेरि इन्टरनेसनल मेनपावरलाई चिनिराख्नुहोस्, त्यहाँ गएर लोकेसन थाहा पाइराख्नुहोस्। मलेसियामा अब कम्पनीहरू खुलिसकेका छन्, राम्रा राम्रा निशुल्क ल्याउने कम्पनीहरूको डिमान्ड त्यही मेनपावरमा जान्छ। त्यहाँ गएर अन्य कुराहरू, अन्य डिमान्डहरू तपाईँहरू मजाले बुझ्न सक्नुहुन्छ मेनपावरसँग। यदि तपाईँहरूले कल मात्रै गर्नुभयो भने है, फोन गर्नुभयो भने, किन भन्दाखेरि त्यस्ता राम्रा मेनपावरहरूमा त्यही पनि फ्री भिजा फ्री डिमान्डहरू हुन्छन् र थुप्रैले कल गर्नुहुन्छ। थुप्रैले कल गरिसकेपछि मेनपावरका कर्मचारीहरूले कल झ्याउ मानेर अथवा व्यस्त भएर नउठाउन सक्छन् र कलमा सोध्नुभयो भने इन्टरभ्यू अझै कहिले छ, कतिजनाको डिमान्ड बाँकी छ भनेर तपाईँहरूले सोध्नुभयो भने अब धेरै मान्छेहरूको भिड हुन्छ भनेर इन्टरभ्यू पनि सकिसकेको छ, प्याक भइसक्यो, छैन डिमान्ड भन्न सक्छन्। तर तपाईँहरू यदि नजिक हुनुहुन्छ भने, तपाईँहरू मलेसिया आउनको लागि चाहिँ काठमाडौँ जानुभएको छ भने ललितपुरको ग्वारको साथमा रहेको इन्टरनेसनल मेनपावरमा तपाईँहरू जान नभुल्नु होला साथीहरू। गएर त्यहीँ बुझ्नुभयो भने भोलि अरू आउने डिमान्डहरू पनि तपाईँहरू बुझ्न सक्नुहुन्छ र भोलि डिमान्ड अरू आयो भन्न थाहा पाउन बित्तिकैमा मेनपावर थाहा भयो भने तपाईँहरू चाहिँ त्यहाँ सुइकुच्चा ठोकेर जान सक्नुहुन्छ र त्यहाँको बारेमा बुझ्न सक्नुहुन्छ है। किन भन्दाखेरि त्यस्तै 4-5वटा मेनपावर रहेका छन् निःशुल्क पठाउने मलेसियामा, त्यो मध्येको एउटा हो इन्टरनेसनल मेनपावर। त्यो इन्टरनेसनल मेनपावरमा जानुहोस्, राम्रोसँग बुझ्नुहोस्, अन्य कम्पनीका डिमान्डहरू आउँदैछन् कि छैनन्, त्यो सबै कुराहरूको डिटेल तपाईँहरूले चाहिँ जानकारी मेनपावरले दिनेछ र कहिले कहिले आउँछन् है। अनि त्यो डेट थाहा भयो भने आफूलाई जान पनि सजिलो हुन्छ। त्यही भएको कारणले साथीहरू, मैले तपाईँहरूलाई अब मात्र 200 जनाको बाँकी रहेछ, अरू सबै इन्टरभ्यू भइसकेको रहेछ, सेलेक्ट भइसकेको रहेछ। तपाईँहरू यो मौकालाई पनि नगुमाउनु होला। यो बिजलिङ कम्पनीले पनि फ्रीमा ल्याउँदैछ कामदारहरू। र अब धेरैजना साथीले मैले अस्ति बनाएको भिडियोमा कमेन्ट गर्नुभएको छ, यसको टोटली सेलरी मलेसियामा कति छ भनेर सोध्नुभएको छ। बेसिक सेलरी 1700 भइहाल्यो, त्यो सबैलाई थाहा हो। र ओटीको ग्यारेन्टी केही पनि हुँदैन। त्यहाँ काम गर्ने साथीहरूले भने अनुसार 2200देखि लिएर 2800सम्म ओटी चल्यो भने सेलरी आउँछ भन्नुभएको छ। अब ओटी चल्यो भने भन्नुभएको छ, ओटी चल्ने ग्यारेन्टी कुनै पनि कम्पनीमा हुँदैन। कामको चापा चाप भयो भने मात्रै ओटी चल्छ, नत्र भने ओटी नचल्न सक्छ। र ओटीको ग्यारेन्टी कम्पनीको मालिकले पनि दिन सक्दैन साथीहरू, कुनै एजेन्ट, म्यान पावर र कुनैले पनि दिन सक्दैन। म आफै कम्पनीमा काम गरेको मान्छे हो, कुनै महिनामा चल्छ, कुनै महिनामा चल्दैन, कुनै महिनामा 16 घन्टा पनि चल्छ। एउटै कम्पनीमा फेरि कुनै डिपार्टमा ओटी चल्छ, कुनै डिपार्टमा बेसिकमा मात्रै काम गराउँछ 8 घन्टामा। भनेपछि त्यो कम्पनीका डिपार्ट हेरेर पनि हुन्छ चल्ने र नचल्ने। त्यही भएको कारणले ओटीको ग्यारेन्टी छैन। फ्री भिजा फ्री टिकट निशुल्क जिरो कस्टमा छ भने ओटी नचले पनि केही फरक पर्दैन। 60,000 नेपाली सेलरी हुन्छ, खाइपिएर 40-45 हजार बचाइहाल्नुहुन्छ। म त आउनुहोस्, welcome छ भन्छु है साथीहरू, तपाईँहरूलाई welcome छ, तपाईँहरू आउन सक्नुहुन्छ। यदि फ्री भिजा फ्री टिकट हो भने चाहिँ बेसिक सेलरीमा मात्रै काम गरे पनि आफूलाई घाटा हुँदैन। यदि पैसा तिरेर आउनु छ भने यहाँ आएर ओटी चलेन, बेसिक सेलरीमा मात्रै काम गरायो भने 5 लाख 6 लाख लाग्छ मलेसिया आउन, त्यो तिर्न 2 वर्ष लाग्छ, 1.5-2 वर्ष लाग्छ, त्यसमा घाटा छ। फ्री भिजा फ्री टिकट हो, निःशुल्क आउनुहुन्छ भने, शून्य लागतमा आउनुहुन्छ भने मोटी चलोस् नचलोस् मतलब भएन, welcome छ, आउनुहोस्। बेरोजगारी नेपालमा बसेर के गर्नुहुन्छ, भोलि यही मौका पनि घुम्न सक्छ भन्दै यो जानकारीमूलक भिडियो यहीँ राख्छु। र सोध्न मन लागेको कुराहरू सङ्कोच नमानेर सोध्नुहोला, म सकेसम्म तपाईँहरू कमेन्टको रिप्लाई दिनेछु। धमाधमा डिमान्डहरू जाँदैछन् अब कम्पनीबाट, कुन कुन कम्पनीबाट जान्छन् डिमान्ड म तपाईँहरूलाई जानकारी दिनेछु। र पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। मलेसियाको कामको बारेमा म जानकारी दिन्छु भने कहिलेकाहीँ घुम्न गएका भिडियोहरू पनि मैले अपलोड गर्ने गर्छु है। अनि बाँकी अर्को भिडियोमा, बाई बाई।